धेरै वर्ष पहिला के हुन्थ्यो भन्दाखेरि रोग हुन्थ्यो, झाडा पखाला हुन्थ्यो, महामारी हुन्थ्यो, कोरोना हुन्थ्यो, बम्बईतिर जानेलाई एड्स हुन्थ्यो। तर यिनी सबै रोगको के थियो भन्दाखेरि समाधान थियो। कुनै कुनै चट्टै निको हुन्थे, कुनै कुनै 20को 19 हुन्थे। यी सबै रोग लाए पनि धुकुर धुकुर प्राण धान्न सकिन्थ्यो। तर आजभोलि के भयो, टेक्नोलोजी आयो, सबैका हातमा मोबाइल आए, घडी आए, टिभी आए, क्यालकुलेटर आए, सबै आए, देश विकास त भयो। तर विकास सँगसँगै एउटा अचम्मको रोग आयो, निब्बा निब्बी, जुन रोगको समाधान भनेको मृत्यु मात्र हो। निब्बा निब्बी मेरो भिडियोमा देखिने मात्र होइन, थुप्रै ठुला ठुला नागरिकतापुर टिभीमा इन्टरभ्यू दिनेहरू पनि छन्। दिदी तिमी यङ छौ, अन्टीले जस्तो कुरा काट्दै हिँडेको सुहाउन्न।
ए सुन त, त्यो गङ्गीले त पहिला प्रकाशसित डेट गर्थे, त्यसपछि भूपेन्द्रसित डेट गरी, अहिले गणेशसित डेट गर्दैछ। कस्ती रहेछ त्यो त।
कसले कतिवटा जिएफ बनायो, कसले कतिवटा बिएफ बनायो भनेर ध्यान दिन भन्दा एक्टिङमा ध्यान दिएको राम्रो। कुरा काटेर सो मात्र चल्ने हो, फिल्म त खुली। होस्टलाई त कसैले पनि चिन्दैन। भाउजू तपाईँलाई एउटा कुरा गलतसँग छोडिदिनु, बिर्को मालाको चिनीमा कसरी कमिला पस्यो त्यतातिर ध्यान दिएको राम्रो। यो खासै सेलाको जुस खाने क्याटेगोरीसँग तपाईँ सुहाउनुहुन्न भाउजू। अनि यो वाला पार्ट चाहिँ मैले 81 पछि एड गरेको थिएँ। अब लागौँ सिधै भिडियोतिर। सुरु गरौँ यो हुमकलीबाट। भतिजी त 6 महिनाकी छेस्, तेरो यहाँको रङ आएको छैन। दाइ के गर्छ अरे? तेरो दाइ लाउरे हो कि चाउरे हो त्यो कसैलाई पनि थाहा भएन अनि मतलब पनि भएन। तर तेरो पछाडि छ नि त्यो कमली हो, त्यो चाहिँ केही न केही हुनुपर्छ। बम त त्यसले पड्काइरहेछ, अनि मिसाइल हान्ने कोसिस फेरि अर्कैले गर्दैछ। अनि अर्की यो रमकली नानी, तेरो जग्गामा अरू कसैले मिसाइल हान्न थाल्दैछ, ख्याल गर, टिकटकबाट बाहिर निस्की। अब बाँकी दुईजना, एकजनालाई त मैले देख्दै देखेको छैन, बाँकी रह्यो यो। यसलाई म एउटा कुरा भन्न चाहन्छु, बाबु खेतमा जोत्दै थिइस् त एक्कासी त्यहाँ कहाँबाट पुगेको? आजको दिहाडी पाउँदैनस् है तैँले। बामाले घरबाट खाजा खान पैसा दिएका होला नि, गाँजा खान त होइन होला नि। क्राइम थ्रिलर मुभीले पनि यिनीहरूले भन्दा कम क्राइम गरिरहेको हुन्छ के। तिम्रो इमा ठास्ने लैतडा अलिअलि भएको पढाइ त कुम्लो बोकेर जङ्गलतिर लागिसक्यो, बामाको भएको इज्जतको त ख्याल गर हो।
खाना खाने कि नखाने?
खाना नखाने। खाइसके।
लु राखिदिएको म, बाई। गएको काम छ मलाई। खाना खा त्यहाँ।
खाना खा, खाना।
खाना खा छिटो।
ए, खाइ पनि रहिरहेको, खाइ पनि।
मैले हाँसेर खा भनेको छु।
ए, हाँसेर खाने भएको।
मैले हाँसेर खा भनेको।
हाँसेर खा, रोएर खा, सुतेर खा। ल अब नाचेर खा, नाचेर। नाचेको भएन भएन, अझै तँलाई 6 महिना लाग्छ निब्बी हुन। यो निब्बी बन्छे बन्दिने पछि हेर्दै गरौँला। अहिले यहाँ समाजमा बनिसकेका निब्बा निब्बीको भिडियो हेर्न जाऊँ।
थाहा छ।
के थाहा छ भाइ? प्याज काट्दा काट्दै आएर भिडियो बनाउने होइन। आमाले उता कराई बसालिसकिन्, तेल डढ्ला।
तिमीले छोडेर गयौ मलाई।
प्याज राम्रोसँग काट्न नआउने लोइतडासँग बसेर पनि खासै उपलब्धि हुनेवाला छैन भाइ।
ऊ धनी छ त्यसैले।
तँ पनि कमा न त भाइ, सधैँ प्याज मात्र काटेर त जिन्दगी चल्दैन होला। आजको भिडियोमा धेरै टाइपको क्यारेक्टरहरू छन्, चिन्नुहुन्छ भने ठिकै छ, चिन्नुहुन्न भने गालीतिर ध्यान दिनु होला।
म बस्ने भनेको अनलाइन मात्रै हो।
थाहा छ हामीलाई, किताब अगाडि बसेको भए त यस्तो दिन देख्न पर्ने थिएन हामीले।
रिलेसन त त्यति साह्रो फाप्दैन मलाई।
नानी तिमी लिटो खाने उमेरकी छौ, अलि भात साह्रो भयो भने तिमीलाई भात पनि पच्दैन। रिलेसन फाप्दैन मलाई। डाइपर चेन्ज गर्यौ नानी?
मेरो कुरा काट्दा जेब्रा क्रसिङबाट काट्नु होला।
हेर कान्छा, तँ केटी छ नि त्यो यत्रै फुच्ची। तँ साले चाहिँ भन्न पर्यो, जेब्रा क्रसिङमा गएर कुरा काट भन्छी आए। त्यही भएर म यहाँ आएको नि तिमीसित कुरा काट्न। हाम्रा उमेरमा हामीले क्यारिन्थ्यो, किताबभित्र मयुरका पङ्खा लिन्थ्यो या लिन्थेन? अचेलका केटाकेटीले फोटो, किताबभित्र फोटो बोयफ्रेन्डको। हेर त, अझ ठुला ठुला कुरा गर्ने गर्न पनि। त्यही त म त जेब्रा क्रसिङमा कुरा काट भन्तिर म आएको, म गएँ अहिले है। ल। ल, तिमी बस है। ल। ल। नानी तिमी स्कुलमा आएको राम्रो देखिन्छ, टिकटकमा होइन।
भाइ बहिनीहरू।
भाइ बहिनीहरू, तिमी जन्मेको 14 मिनट भयो बहिनी, तिमी भन्दा पनि भाइ कोही छैन यो संसारमा। तिमी पहिला 9को टेबल पढ नानी, बिएफको एसएमएस होइन। तिम्रो उमेर म्याथको हिसाबमा अल्झिने हो, रिलेसनमा होइन। अब अर्कैतिर लाग।
मोबाइलमा ब्यालेन्स सकियो, चार्जर छैन।
तेरो क्यामेरामा चार्ज सकिन पर्ने हो तेरी इमा ठास्ने लैटडा। यस्तो बाबासिर हामीले हेर्न पर्ने थिएन। टिकटकै गर्ने होस् भने पनि अलि राम्रोसित गर तेरी इमा ठास्ने लैटडा। तेरो लिपसिङ बुटोबल अडियो नेपालगञ्ज पुगिसक्यो। अल्छीको ढेङ्ग्रो एमएमएमएम गरेर मुख चलाएर अडियो हाल्दैमा टिकटक हुँदैन साला, खानदानै अल्छी छ। बाउले उदिन जाँगर गरेर मेडिकल गइदिएको भए।
What do you
त्यो तिमीहरूको भिडियोको कलर छ नि, हो त्यो देखेर आँखालाई रतन्दो लाग्ने बेला भइसक्यो साला। अनि भोइस सुनेर कानलाई केही न केही त हुन्छ होला।
मोबाइलमा ब्यालेन्स सकियो, चार्जर छैन।
ए भाग साला, जति बेला मोबाइलमा चार्जर सकियो मान्छे जिन्दगी सकिसक्यो यहाँ यो सुन्दा सुन्दा।
मोबाइलमा ब्यालेन्स सकियो, चार्जर छैन, टाइम छैन। मोबाइलमा ब्यालेन्स सकियो, चार्जर छैन।
बे यार बन्द कर हात जोड के।
What do you mean by balance सकियो, चार्जर छैन?
ए बहिनी कति कनेको पछाडिबाट गु निस्किने बेला भइसक्यो। त्यो पछाडि बसेको बाजेहरूले पनि के सोध्दै होलान् के? तपाईँहरू चिन्ता नलिनुहोस्, हामीसँग त्यो बाजेहरूको फुटेज छ, हेर्नुहोस्।
होइन हो माल्दै, आज भोलि के भयो, हाम्रा पाला गाई भैँसी घरमा नभए, गाई भैँसीले दुध दिएन भनी, ब्याएन भनी टेन्सन हुन्थ्यो, हुन्थै हुन्थेन?
हुन त कान्छा।
आज भोलिका युवा पिँढीलाई चाहिन्छ के भयो यस्तो, मोबाइलमा चार्ज भएन भने टेन्सन छ यार।
कुरो त सोही गरिस् कान्छा, तर यो आइमाई भुत चढे चाहिँ केला गरिछ?
भूतै चढे झैँ जो गरी हुन्थ्यो।
गरी।
एसीमा थानी भूतै चढ्यो भए त झाँक्री ल्याउनु हुन्थ्यो, धामी ल्याउनु हुन्थ्यो। यसलाई त भूत होइन टिकटक चढेको छ, यसको निको त हुँदै हुन्न, छँदै छैन यस्तो।
भाउ छोड्दै बरु सुर्ती भए निकाल खाम।
सुर्ती सकिएको छ, किनेर ल्याउँ जा।
जाम जाम।
वान क्वेसन सरकार।
तेरी इमा ठास्ने तँ खकार।
केटाहरूले केस हाल्न मिल्छ कि नै, केटीहरूले बलात्कार गर्यो भनेर?
तँ आफू चाहिँ ख्याल गरेर हिँड, जुन किसिमले तैँले तेरो नाकको बलात्कार गरिरहेछस् नि, तँलाई तेरो नाकले केस हालिदिन पर्ने हो।
अरूले कमेन्ट गर्नु पर्दैन, शेरबहादुर देउवाले कमेन्ट गर्नु पर्यो।
मलाई थाहा छैन त्यो कुरो त।
अँ शेरबहादुर बा त यसले कतिखेर भिडियो हाल्छ त्यसपछि कमेन्ट गरेर बसौँला भनेर बस्यो होला नि तेरी इमा ठास्ने लैतडा। अनि साला तेरो त्यो नाकमा के हो? हाम्रोतिर गोरुलाई बाँध्थे, तेरोतिर गधालाई बाँध्ने रहेछन्। तपाईँ आफू र आफ्ना वरिपरिकालाई निब्बा निब्बी रोगबाट बचाउनु होला भन्दै आजको भिडियो यहीँ अन्त्येष्टि गर्न जाँदैछ।
खाली बाटोमा कसैको एक्सिडेन्ट हुन्छ? मेरो हुन्छ।
अब चाहिने भन्न पर्यो ध्यान जति कसले कतिवटा गर्लफ्रेन्ड बनायो र कसले कतिवटा बोयफ्रेन्ड बनायो भन्नेतिर गएपछि हिँड्दै नहिँडेको गाडी पनि एक्सिडेन्ट पर्न सक्छ।